दान गरी पुण्य हुन्छ जति सो मिल्नेछ पुण्य पनि। त्यसमाथ आज अवश्य हान सरले जाओस् पति थै भनी। यति बात अघि रामसित गरी फेर सुग्रीवलाई पनि भन्छिन्, लौ गर राजा आज खुसीले मितले दियाको भनी। ताराका यी वचन सुनिकन बहुत आयो प्रभुमा दया। तारालाई बुझाउन कन ताहा एक तत्व भन्दा भया। रामले तारालाई बुझाउनु, सुग्रीवले राज्य पाउनु। हे ताराजी, विचार नराखी तिमीले शोकै कति गर्दछौ। यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ। जीवै हो पति भन्दछौ यदि भने मर्दैन जीव त कहीँ। देहै हो पति भन्दछौ त किन शोक गर्छौ छ उता यहीँ। श्रीरामका यी वचन सुनिकन ताहा ताराजी चुप भइरहिन्। जो सन्देह पर्यो तहाँ मनमा सो मात्र सोधी भइन्। हे नाथ, मर्जी भयो सुन्या सब कुरा बुझ्दैन मन तै पनि। सन्देह मनमा रह्यो म कनाता को गर्छ यो भोग भनी। देहै गर्दछ भोग भनु पनि भन्या जड पो छ यो देह त। ईश्वर हो उही गर्छ भोग भनु भन्या सक्दिन भन्नै म त। साह्रै मोह भया म त हजुरको एकै वचनले गरी। माया राखी बुझाई बक्सनु हवस् अज्ञान मेरो हरि। ताराका यी वचन सुनिकन बहुत माया मनैमा धरी। तत्त्वज्ञान सब ताही बक्सनु भयो खोलेर विस्तार गरी। ताराजी नरौ आज मनले संसार छ झुटो भनी। झुटो कुन रीतले छ यो भनी भन्या भन्छु म विस्तार पनि। म त नित्यै पो हुँ यही शरीरमा लागि म गया। शरीर मर्दा आफै मै मरिगया झैँ पनि भया। अहो अज्ञान मेरो भनिकन जातक मनमा लिँदैनन् ताही तक फजिती पनि छन् सब जन्महा। स्फटिक जस्तो जीव हो शरीरहरू लाहा बुझिलिनु। स्फटिक लाहाका सँग धरिकन त दृष्टान्त छ दिनु। लाहाका सँग बस्दा स्फटिक म छु लाला भन्छ जसरी। शरीर मर्दा मर्छु म पनि भनी जीव भन्छ त्यसरी। स्फटिकले रातो छु भनिकन सुहावास त ऊ पनि। सुहावासले यस जीवले शरीर सगमा मर्छु म भनी। न त जीव मर्ने हो शरीरसँग लागेर जनको। न रातो हुने हो स्फटिक सब खेल जान मनको। मनको खेलले जीव शरीर मै हुँ भन्दछ पनि। जहाँ तक जान्दैनन् फजिती तहीँ तक मिल्दछ पनि। मनैको खेल यो हो भनिकन त जान्या तरी गया। नजान्ने जीव जो हुन् उति त सब फन्दा परिगया। शरीर मै हुँ मेरै धनजनहरू हुन् भनी जसै। पर्यो मनका खेलमा तब फजिती मिल्छन् बुझ यसै। बिना सतका साङले बिनु गुरु कृपाले यी फजिती अवश्य छुट्दैनन् सकल मनका खेला नजिती। म नित्यै आत्मा हुँ शरीरहरू हुन् चारा घडीका। विचारमा टिक्दैनन् विषय पनि छन् सपना सरीका। अनि जान्या जनले दृढ गरिलिया भक्ति रसले।
नबिर्स्या यी मैले यति कहिदिया प्रीति बसले। उस जन्म अधिक भक्ति गर्यौ र अहिले दर्शन देऊ नत्र झट्ट म मिल्छु कहिले। मेरो स्वरूप र यी वचन अब सम्झिलिया, छुट्लान् ती दुःख तिमीलाई जति त थिया। लेखै होइन अब कर्म पनि गरिन्या, रस्ता कहाँ भव समुद्र सहज तरिन्या। मेरो स्वरूप र यी वचन जति सम्झिलिन्छन्, सब कर्म पासा ती सहजैसित काटिदिन्छन्। यस्ता वचन प्रभुजीको सुनि खुसी मनले, छोडिन् जति छ अभिमान पनि त्यहीँ तिनले। सुग्रीवको पनि गयो अभिमान ताहाँ, रामको कृपा हुन गएपछि टिक्छ कहाँ। हुकुम भयो प्रभुजीको ताही मित्रलाई, ए मित्र सुग्रीव जलाऊ यी बालीलाई। क्रिया गरिकन शरीर गर शुद्ध अहिले, सब काम छोडिकन यही गर आज पहिले। हुकुम भयो र तब बाली लगी जलाया, क्रिया गरिसके ती सुग्रीव ताही आया। अर्पण गरी सकल राजा प्रभुका चरणमा, सेवक बनिकन म बस्छु भन्या शरणमा। सुग्रीवलाई हुकुम भयो प्रभुजीको, जो हौ तिमी सो म हुँ। जाऊ आज र गादीमा बस, म त यही बनैमा रहु। गाउँमा घरमा बसैन भनी मेरो प्रतिज्ञा छ यो। जानन् लक्ष्मण सँगै घर पनि भाइ गया भइगयो। वर्षकाल बितिसक्छ यो जब तसै सीताजीको खोज गया। यति मर्जी भयो र सुग्रीव बहुत आनन्द सागर पर्या। लक्ष्मणजी पनि रामका हुकुमले सुग्रीवका साथ गया। सुग्रीव गादी विषय बस्यापछि फेरि दाखिल प्रभु थै भया। भगवान रामले लक्ष्मणसँग क्रियायोगको वर्णन गर्नु। रामले ताही थियो प्रवसन गिरी, त्यसका शिखरमा चढी। देख्या सुन्दर एक गुफा स्फटिकको ताही गराया मणि। फलफुल ताही खचित थियो नजिकमै थियो तलाउ पनि। देख्या मन खुसी भो तहाँ प्रभुजीको बस्ने जग्गा हो भनी। वर्षाकाल तक रह्या प्रभु तहाँ पर्थ्यो बखतमा झरी। जन्तु पुष्ट थिए सबै ती वनका खाएर घाँस पेटभरि। बस्दा श्री रघुनाथका वरिपरि खुब ध्यान प्रभुमा धरी। ध्यान जन्तुहरूको विचार गरी ता खुसी रहन्थ्यो हरि। लक्ष्मणले तै बिन्ती एक दिन गर्या हे नाथ पूजाको विधान। पाउ सुन्न हुकुम हवस् खुसी भई कुन हो करुणा निधन। मन व्यास अरू नारद आदिहरू सब भन्छन् पूजाले सरी। अर्को त न उपाय छैन जनको खुस्छन् पूजामा हरि। यस्तो सुनि गर्या र मन चरणमा सोध्या पूजाको विधान। साँचो तत्व बताउने हजुर झैँ को छन् दयाका निधन। यस्ता लक्ष्मणका वचन सुनि तहाँ पूजा विधि हो जति। सब संक्षेप रीतले कहे प्रभुजीले लक्ष्मण भया खुस अति। वर्षाकाल यही रीतले तही बित्यो वार्ता कथाको गरी। सम्झ्या झट सीताजीलाई र विलाप फेर गर्न लाग्या हरि। किष्किन्धापुरीमा यसै बीचमा मन्त्री हनुमानले सुग्रीवसित सीताजी खोज गर भनी बिन्ती गरे ज्ञानले।
हे राजन रघुनाथले त उपकार ठुलो हजुरको गरी, यो रात बक्सनु भो हजुर कन ठुलो वीरबालीलाई हरि। सो बिर्स्या झैँ मान्दछु हजुरले सीताजीको खोज खबर गर्ने हो अब त बखत पनि भयो सब काम छोडी अब। यादै छैन हजुरलाई त सीता खोज गर्नु पर्ला भनी। बालीको गति जुन भयो उही गति होला हजुरको पनि। यो बिन्ती हनुमानको सुनि ताहाँ साँचो भन्यो यो भनी। सुग्रीवले तै झट हुकुम अनि दिया लस्कर पठाऊ भनी। 10,000 वीर जाई सादीपमा बानर जति छन् सबै, खोजी आज खबर दिउन् र सब वीर जम्मा हौन् झट अबै। जो आवैन हुकुम बदर गरी यहाँ यी 15 दिन भित्रमा, त्यसको प्राण लिनेछु निश्चय भनी ठानुन् सबै चित्तमा। यस्तो सुग्रीवको हुकुम हुन गयो सोही बमोजिम गरी। 10,000 वीरको खटन पनि गर्या लागेन बेर एक घडी। 10,000 वीर 10 दिशातिर छिटी खुसबै हनुमान रह्या। ती वीर 10तिर गई खबर दी अनेक सेना बटुल्दा भया। लाग्या गर्न विलाप अनेक तरहले लीला गरी राम पनि। भन्छन् ती सीता कहाँ अझ पनि लागेन पत्त भनी। यहाँ छन् ती सीता भनिकन खबर पाऊँ त जाउँ तहाँ। ल्याउँ अमृत झैँ सीताकन यही पाऊँ समाचार कहाँ। हे भाइ सुन जो छ आज यी सीता हर्न्या म त्यसको सबै। कुलै भस्म गराउने छु करुणा राख्दैन उसमा कवै। यति बातै भाइ सीता गरी फेर सीताजीको शोक गरी। लाग्या गर्न विलाप अनेक तरहले तरलोकका नाथ हरि। हे सीते कसरी मदेखि पर भई बस्छौ तिमी छौ कहाँ। प्राणै थाम्न कठिन भयो म बिनु त आपत भय हुन् तहाँ। तिमीले भेट्न पाउँदा मकन त यी चन्द्र सूर्य बन्या। तिम्रो त गरौँ क्या बखान तिमी त झन् छौ दुष्टका पास भन्या। सुग्रीव आज कृतज्ञ झैँ हुन गया आयो शरदकाल पनि। सुर्तै छैन सीताजीलाई अझ त खोज गर्नु पर्ला भनी। मार्छु सुग्रीव दुष्टलाई पनि फेर बाली सरीको गई। लक्ष्मणले प्रभुका वचन सुनि गर्या बिन्ती अगाडि सरी। हे नाथ आज मलाई बक्सनु हवस् हुकुम म मार्छु गई। लक्ष्मणका यी वचन सुनेर रघुनाथ अत्यन्त खुसी भई। भन्छन् भाइ नमार आज बहुतै हप्काउ जाऊ तहाँ। मारिहाल्न त योग्य छैन तर खुब चेताई आऊ यहाँ। हुकुम यो प्रभुको सुनिकन तहाँ लक्ष्मणजी जल्दी गया। सीतानाथ नरको लीला गरी विलाप खुब गर्न लाग्दा भया। किष्किन्धापुरी पहुँची लक्ष्मणजीले टङ्कर धनुको गर्या। पत्थर वृक्ष उठाई बानरहरू कोही अगाडि सर्या। सब बानर कर नष्ट गर्दछु भनी लक्ष्मणजीले बाण धर्या। अङ्गद आई हटाई बानरहरू जल्दी चरणमा पर्या।
चित्त बहुत प्रसन्न भई जताहाँ अराया पनि। जाऊ देऊ खबर अगाडि तिमीले लक्ष्मणजी आया भनी।